नमस्कार, महिला सांसद र सञ्चारको यो विशेष अन्तर्संवादमा तपाईहरुलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी महिला सांसदहरूले संसदभित्र उठाउने विषय र सञ्चार माध्यमको प्राथमिकतामा पर्छन् या पर्दैनन्, किन पर्छन् र किन पर्दैनन् भन्ने विषयमा विशेष गरी छलफल गर्नेछौँ। आजको यो छलफलमा महिला सांसद हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। सबभन्दा पहिले यहाँहरूलाई स्वागत छ आजको विशेष छलफलमा। महिला सांसदले सञ्चारसँग कसरी जोडिने, कसरी संसदमा राखेका विषय सञ्चार माध्यम मार्फत नागरिकसँग जोड्न सकिन्छ भन्ने विषयमा एउटा विशेष प्रस्तुति विज्ञको कार्यपत्र हामीले सुन्यौँ। त्यसमा थुप्रै विषयहरू आएका छन्। अब हामी मूलतः यो छलफललाई हामी महिला सांसद र सञ्चारकर्मीको अन्तर्क्रियाका हिसाबले अगाडि बढाउनेछौँ। सबभन्दा पहिले म महिला सांसदहरूलाई आफ्नो भनाई, अनुभव र सञ्चार माध्यमसँगको अपेक्षा राखिदिन अनुरोध गर्छु। छेउबाटै म महिला सांसदको कुरा सुन्न चाहन्छु।
सरिता भुसाल, मेरो घर पश्चिम नवलपरासी, म प्रतिनिधि सभा सदस्य र आज यो अत्यन्तै समय सान्दर्भिक कार्यक्रम गर्नुभएकोमा आयोजकहरूलाई विशेष धन्यवाद। पुरुषहरूको तुलनामा महिला सांसदहरू अझै पनि अगाडि आइरहन सक्नुभएको छैन। उहाँहरूको क्षमता नभएर होइन, तर यो सञ्चार माध्यमले पनि महिलाहरूलाई अलिकति अलग्याउने काम गरेको छ। मैले एउटा तपाईँहरूका अगाडि एउटा उदाहरण पेस गर्न चाहन्छु। हामी सदनमा एकजना मेरो महिला साथीले एकजना महिलाको हत्या भएको बारेमा आकस्मिक समयमा अत्यन्तै राम्रो कुराहरू व्यक्त गर्नुभयो र त्यसपछि एकजना पुरुष सांसदले त्यही कुरालाई दोहोऱ्याउनु भयो। तर भोलिपल्ट समाचार माध्यमहरूमा हेर्दा जताततै साथीको नाम आयो तर महिला साथीको नाम आएन। न कि उहाँ पुरुष साथीभन्दा अगाडि बोल्नुभएको थियो तर आएन। भने महिलाहरूले भित्री रूपमा कामहरू गरिराख्नु भएको छ, बाहिर ल्याइँदैन। हामी सदनबाट बाहिर आउँदा पनि पुरुष साथीहरूसँगै हामी सँगसँगै आउँछौँ, पुरुष मान्यज्यूहरूसँगै, तर पुरुष मान्यज्यूहरूलाई सञ्चारकर्मीहरूले एकदमै घेरेको पाउँछौँ। अब हामीलाई खासै वास्ता हुँदैन। हामीले सदनभित्र कुरा उठाउने सवालमा राम्रा कुराहरू उठाएका पनि हुन्छौँ, तर हाम्रो कहिले पनि नोटिस हुँदैन। भने हामी त्यो किन होला भन्दा त्यही हो, महिलाहरूमा क्षमता हुँदैन भन्ने खालको।
किन होला जस्तो लाग्छ यहाँलाई?
अब हामी बोल्दाखेरि सायद सञ्चार माध्यमले पनि त्यति राम्रोसँग सुने जस्तो पनि मलाई लाग्दैन कि हामीले पनि त समाजका राजनीतिक क्षेत्रका कुराहरू उठाइराखेका हुन्छौँ।
जस्तो सञ्चार माध्यमले कुरा बाहिर ल्याइदिएन, तपाईँले संसदमा बोल्नुभयो, सञ्चार माध्यमले बाहिर लगिदियो हुन्थ्यो भन्ने अपेक्षा छ, लगिदिएन, त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
हामीले त्यो कुराहरूलाई बाहिर ल्याउनका लागि आफै फेसबुकको माध्यमबाट अरू केही केहीको माध्यमबाट हामीले बाहिर ल्याएका हुन्छौँ।
हस्, यहाँलाई धन्यवाद। फेरि अर्को सांसदज्यूको कुरा सुन्न चाहन्छु र सञ्चारकर्मी साथीहरूलाई पनि म सँगसँगै जोड्दै जानेछु। चाहिँ भनिदिनु पर्ला।
हर्कमाया विश्वकर्मा, घर झापा, अहिले प्रतिनिधि सभा सांसद छु। ठ्याक्कै आज मलाई मनमा लागेको कुराहरूको कार्यक्रमको आयोजना गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। संसद भनेको चाहिँ जनताको प्रत्यक्ष तल सतहीमा रहेको जनताको आवाजलाई बुलन्द गर्ने ठाउँ र अधिकारलाई स्थापित गर्ने ठाउँ त्यो संसद भनेको। र मैले अहिले 7 महिनाको पिरियड भयो, 7 महिनाको पिरियडमा त्यहाँ संसदभित्र चाहिँ आइरहँदाखेरि यो कहाँबाट यो कुरा आयो, मलाई अहिले सरिता मान्यज्यूलाई सोधिरहँदा महिला माननीयहरू भागेर हिँड्नुहुन्छ भन्ने कुरा चाहिँ यो गलत हो। जो पुरुष माननीयहरू बोल्दै बोल्नुहुन्न, बोल्दै बोल्नु भएको छैन, तर उहाँहरू राष्ट्रिय स्तरमा त परिचित हुनुहुन्छ नि त, उहाँहरूलाई अगाडि आइपुग्न पाएको छैन, हतार हतार घेर्नुहुन्छ। अनि हामी त्यहाँभित्र चेपमा पस्ने कुरा त हुँदैन नि, हामी आफ्नो बाटो लाग्छौँ।
महिला सांसदज्यूहरूले योजना बनाउनेदेखि संसदभित्रको प्रस्तुतिलाई अलिकति कसरी मेरो कुराहरूलाई नागरिकसँग जोड्ने, मिडियाले यो ढङ्गले मैले कुरा उठायो भने अलिकति बाहिर लगिदिएला भन्ने दृष्टिकोणबाट महिला सांसदहरूले नसोचेर बोलिरहनु भएको हो कि त्यस्तो के होला यहाँ?
त्यस्तो होइन, पटक्कै होइन। त्यो त हजुरलाई म किन होइन भनेर भन्छु भने अहिले हाम्रो जल्दो बल्दो समस्या भनेको भारती मानन्धरको छ नि। यो भारती मानन्धरको पुरुषहरूले कसैले नै उठाउनु भएन, महिलाहरूले उठाइयो कुरा, पुरुष संसदले उठाएको कुराहरू आउँछ।
तपाईँको त्यस्तो केही अनुभव छ जो संसदभित्र तपाईँले कुरा उठाउनुभयो, त्यो त सञ्चार माध्यमले जसरी पनि बाहिर ल्याउँछन् होला नि, नागरिकसँग जोड्छन् होला नि भन्ने तपाईँलाई लागिरहेको थियो, तर त्यो विषय आउँदै आएन, केही छ त्यस्तो अनुभव? सुनौ न।
मैले सांसदभित्र उठेर मैले प्रधानमन्त्रीले जवाब दिने कुरामा चाहिँ मैले उठेर मैले नाम टिपेर मैले लेखेर दिएँ, नाम टिपेर दिँदा नाम आएन, प्रधानमन्त्रीको छेउमा गएर यो कुरा भनिदिनुहोस् ल भनेर मैले भने, त्योभन्दा पनि उहाँले सुन्नु भएन। पछि सबै सांसदहरूको जवाब दिने क्रममा नामसहित भन्नुभयो। नामसहित भन्दाखेरि पनि उहाँले त्यहाँ बोल्न दिनु भएन र मेरो माइक काटियो। मैले संसदमा उठेर महिलामाथि दलितमाथि विभेद गर्यो यो संसद भवनभित्र भनेर मैले त्यति भन्दा पनि समाचारमा आएन। त्यस पछाडि मैले फेरि भने मलाई यस्तो यस्तो भयो, यो चाहिँ न्युज बनाउनुहोस्, मैले मेरो पार्टीले कारबाही गर्छ भने गरोस् भनेर भन्दा पनि त्यो न्युज बन्न सकेन।
म पत्रकार साथीहरूलाई पनि सँगसँगै जोड्न चाहेँ, महिलाहरूले विषय उठाउँदा उठाउँदै पनि किन सञ्चार माध्यमको एकदम प्राथमिकतामा पर्दैन अथवा नपरेको कि अथवा तपाईँहरूले लेख्न सक्ने कन्टेन्ट उहाँहरूको प्रस्तुतिमा नआएको हो कि? संसद मामिला पत्रकारको एउटा समाज छ, त्यसको महासचिवलाई पनि देखिरहेको छु, के भन्नुहुन्छ तपाईँ उहाँहरूले उठाएको विषयमा तपाईँको प्रतिक्रिया के हो?
म जयसिंह महरा हो, म कान्तिपुरमा काम गर्छु। जति सुविधा पुरुष सांसदलाई छ, जति सुविधा प्रत्यक्ष भनिनेलाई छ, सबैलाई समान छ नि त। सुविधा त तपाईँले स्वकीय राख्न पाउनुहुन्छ, अरू अरू सुविधाहरू लाइब्रेरी जान पाउनुहुन्छ, सङ्कल्प प्रस्ताव राख्न सक्नुहुन्छ, सार्वजनिक महत्त्वको प्रस्ताव राख्न सक्नुहुन्छ। आजको दिनमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव अथवा सङ्कल्प प्रस्ताव धार्मिक जो असहिष्णुता बढाएको छ त्यो विषयमा राख्नुभयो भने तपाईँको चर्चा हुन्छ कि हुँदैन? प्रदीप पौडेलको अस्ति एउटा गैर सरकारी विधेयक आयो, अस्ति मात्रै राजसभाको निशा डाङ्गीहरूले उहाँले तिनजना मिलेर एकजना राख्नुभयो, त्यो सबैले कभर गरे होइन, त्यो माफी सम्बन्धी। यस्ता कुराहरूमा बढी ध्यान दिनुभयो भने जस्तो
जस्तो जयजी, अब संसदीय मामिला पत्रकारहरूको धेरै लामो सूची छ, संसदमा रिपोर्टिङ गर्ने पत्रकारहरूले तपाईँहरूको समितिमा छलफल गर्दा महिलाका मुद्दालाई महिला मान्य सांसदले उठाउने सवाललाई अलिक फरक ढङ्गले स्पेस दिउँ है भनेर छलफल चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। त्यो छलफल त्यहाँ मात्र होइन, त्यो त एउटा अर्को त्यो भयो, मिडिया हाउसमै हुन्छ हाम्रो छलफल, मिडिया हाउसमै होइन। यसमा तिनजना पुरुष आउनुभयो भने पुरुष पनि को को हुनुहुन्छ, मधेसी हुनुहुन्छ कि नै, दलित हुनुहुन्छ कि नै, त्यो पनि हेरिन्छ। पार्टीको रिप्रेजेन्टेसन कस्तो छ। जस्तो म पछिल्लो एउटा न्युजकै कुरा गर्छु होइन, न्युज लेख्नु पर्यो अनि मान्यहरूको पुरुष पुरुष मान्य हुनुभयो होइन, अनि ल एउटा सचेतकहरूको लेभलमा ल्याउनु पर्ने थियो कम्तीमा हाम्रो। अनि एक पार्टीको सचेतकलाई फोन गरेको, अनि उहाँले के भन्नुभयो भने राति 9 बजीतिर एउटा त 9 बजे फोन गरियो, अनि उहाँले चाहिँ होइन म त अहिले व्यस्त छु, तपाईँले भन्न सक्दिनँ, पार्टीमा कुरा यस्तो हो तर मलाई कोड नगर्नुहोस् भन्नुहुन्छ। त्यो पनि हामीलाई समस्या हुन्छ। दोस्रोचोटि त हामीले उहाँसँग इन्फर्मेसन छैन भनेर बुझ्ने हो नि त, त्यसले पनि समस्या गर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि सांसदज्यूतिरै फर्किन चाहेँ। सूचना दिने कुरामा पत्रकारहरूले चाहेको विषय उठिदियो हुन्थ्यो भन्ने विषयमा अलिकति संसदीय समितिको सक्रियता होस्, चाहे नीति निर्माण गर्ने कुराको सक्रियता होस्, तपाईँहरूमा पनि त कमजोरी रहेछ नि, तपाईँहरूले यसलाई के भन्नुहुन्छ? म फेरि मान्य सांसदज्यूकै कुरा सुन्न चाहेँ।
धन्यवाद यहाँलाई। मेरो नाम नारायणी शर्मा, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु अहिले सङ्घीय सांसदमा। र अहिले यो मिडियासँग महिलाहरूको सम्बन्ध, सहकार्य र कार्यक्रमको विषयमा चाहिँ कुरा गर्दा मलाई कस्तो लाग्छ भने हामी जुन समाजबाट आएका छौँ त्यो समाजको प्रतिनिधित्व सबै ठाउँमा छ, दलहरूभित्र पनि छ, राजनीतिक दलहरूभित्र, यो मिडियाकर्मीभित्रहरू पनि छ। मिडियासँग महिलाहरूको कुरा अगाडि पनि मान्यज्यूहरूले भन्नुभयो कि पुरुषहरूलाई पहिलो नजरमा नै उनलाई चाहिँ एक्सेप्ट गर्ने तरिकाले त्यो मिडियाको पनि आफ्नो हुन्छ र उनीहरूको बोली आदि इत्यादिको कुरामा पनि एउटा राष्ट्रिय स्तरको लिडर, किन भन्दा हिजो नै राष्ट्रिय स्तरको लिडरमा चाहिँ महिला नभएको होइन, हामीले पनि कति राजनीतिक दलहरूको थोरै होला तर त्यो छ, भए पनि त्योभन्दा प्राथमिकता चाहिँ त्यही पुरुष नै बन्छ। त्यसले गर्दा त्यो समाजको उपज हो भन्ने लाग्छ मलाई, कसैको गुण र दोष भन्दा पनि।
यहाँहरूले बोलेका विषय सञ्चार माध्यममा अपेक्षा गरे अनुसार आएन, त्यस्तो अवस्थामा यहाँले कति धेरै अग्रसरता लिनुहुन्छ, सञ्चार माध्यमसँग आफू कसरी जोडिनुहुन्छ? अघि प्रस्तुतिका क्रममा पनि आयो, तपाईँले आफै पनि त ती विषय लेख्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, सञ्चारकर्मीलाई भन्न सक्नुहुन्छ, त्यस्तो चाहिँ गर्नुभएको छ कि छैन?
जस्तै मानौ मैले बोलेका कुराहरू मैले आफै अगाडि सरले भन्नुभयो आफै पनि राख्न सकिन्छ अगाडि बढ, त्यो एउटा पक्ष भयो। त्यो आफूले मात्रै आफूलाई स्थापित गर्ने कुराले कति चाहिँ समाजलाई प्रभाव पार्न सक्छ भन्दाखेरि जति प्रभाव मिडियाकर्मीहरूले बाहिर ल्याएर गराउन सक्छ, त्यो प्रभाव रहन सक्छ, उति आफैले गर्दा त्यति हुन्छ भन्ने लाग्दैन मलाई।
सञ्चार माध्यमसँग महिला सांसदहरू जोडिन नसकेको, महिला सांसदले उठाएका विषय त्यसै गरी आउन नसकेको किन होला त्यस्तो? तपाईँहरूले संसदभित्र छिरेर अनुभव गर्दा के देखिन्छ, तपाईँलाई के लाग्छ?
कस्तो देखिन्छ भन्दा मिडियाकर्मीहरूको पहिलो नजर भनेको पुरुष, जस्तै भित्रबाट आउँदै गर्दाखेरि पुरुषलाई सोद्धाखेरि अलि कि त्यो मान्छेले चाहिँ सत्ता पक्षलाई कटाक्ष गर्न सकोस् कि प्रतिपक्षलाई कटाक्ष गर्न सकोस्, होइन?
कन्टेन्ट, पब्लिकको कन्टेन्ट हुँदैन।
कन्टेन्ट भन्दा पनि कटाक्षको सहित आउने कुरालाई मिडियाले उराल्ने गरेको छ, उचाल्ने गरेको छ भन्ने लाग्छ मलाई। यदि आरोप नबनोस् यो है, मलाई त्यस्तो चाहिँ अनुभूति हुन्छ होइन, किनभने त्यो सायद बिक्दैन है, मलाई यस्तो पनि बुझ्छु।
हस् मान्यजी, हस् हस् हस्।
त्यसले गर्दा समग्रमा अबदेखि जे जे समस्याहरू हामीले बुझ्यौँ, आत्मसात गर्छौँ, यसलाई हाम्रो तर्फ हामी सबै 100% सही भन्ने पनि होइन, हाम्रा पनि केही कमी कमजोरी, पार्टीका कुरा बोल्ने कुरा, नीतिमा बोल्ने कुरामा कतै फेरि हामी अट्किन पर्ने, अलि पछि हट्न पर्ने यो पनि छ, यसलाई पनि मैले मान्दछु। आफ्ना समस्याहरूमा प्रति आत्मसमीक्षा गर्दै अगाडि जाने र मिडियाले पनि त्यो बुझिदिने कुरा गर्नुपर्छ।
मैले फेरि सञ्चारकर्मी एकजना साथीलाई जोड्न चाहेँ। उहाँहरूले भन्नुहुन्छ सञ्चार माध्यमले प्राथमिकतामा पारेन। सञ्चार माध्यमको केही त्यस्तो अनुभव छ उहाँहरू प्राथमिकता नआउनुको कारण?
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सोभिता रिसाल हो। मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि महिला माननीयज्यूहरू संविधान सभाको टाइममा जति धेरै त्यो ककस बनाएर जति सक्रिय हुनुहुन्थ्यो त्यति धेरै सक्रिय पनि होइन नहुनु भयो कि भने जस्तो पनि हामीलाई लाग्छ। कुनै मिनिस्ट्री भन्ने बित्तिकै यो त्यो मात्रै त्यस्तो चाहिँ होइन। अहिले चाहिँ तपाईँको भोइस नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। माननीयज्यूहरू धेरैजना मेरो फेसबुकमा साथी, टिकटकमा, ट्विटरमा पनि त्यसमा चाहिँ संसद आज संसद भवनमा भन्दै टक्क परेको फोटो मात्रै तपाईँहरूले नराख्नु के। मैले चाहिँ यो विषय राखेँ है, आज मैले संसदमा यो विषय राखेँ, यसमा यस्तो यस्तो विषयहरू भयो भनेर आफ्नो कुराहरू राख्ने गर्नु के। फेसबुकलाई तपाईँले सोसल मिडियालाई राम्रोसँग प्रयोग गर्नुभयो भने त्योबाट हजारौँ मान्छेका बिचमा जान्छ। अब छोरीको बिहेमा अथवा भतिजीको पास्नीमा वा फेरि त आज यस्तोमा भनेर राखेको कुराले त हामीलाई के सरोकार, हामी त लभ रियाक्ट गरिदिन्छौँ, ए ब्युटिफुल माननीयज्यू भनेर कमेन्ट गरिदिन्छौँ, सक्यो। त्यसमा त हाम्रो न्युजको कुरा केही पनि आउँदैन नि त। टिकटकमा पनि साडी लाएर ल साडी चोलो पुरानै साडी पुरानै हामी किन लाउन पर्यो र सुनको चुराने टाइपको ऊ बनाएर बसिरहेको देख्छु कि माननीयज्यूहरूलाई। त्यो पनि हो व्यक्तिगत जिन्दगानीको कुरा, तर कतिपय कुरा चाहिँ इन्फर्मेसन दिने हिसाबले चाहिँ तपाईँहरू आफैले पनि गर्नुपर्ने जरुरी देखिन्छ। पेसागत रूपमा कतिपय कुरा पत्रकारले नि परिवर्तन गर्नुपर्ने छ होला, त्यो हामी पनि गर्छौँ, तर अलिकति सुझाव दिँदाखेरि चाहिँ।
जस्तो सोभिताजी, तपाईँको केही अनुभव छ महिला सांसदहरूलाई प्राथमिकतामा पार्नुपर्छ भनेर सञ्चार माध्यमले छलफल गरिरहेको तर चाहँदा चाहँदै पनि नसकेको, त्यस्तो केही अनुभव छ?
लामो समय चाहिँ रेडियोमा काम गरेँ र त्यहाँ चाहिँ के थियो भन्दाखेरि 8वटा बाइट भयो भने हाम्रो भाषामा त्यसलाई बाइट अथवा आवाजलाई बाइट भनिन्छ, त्यो भयो भने चाहिँ 4वटा चाहिँ महिला नै राखौँ अथवा कम्तीमा पनि 33% 3जना महिला राखौँ भन्ने चाहिँ हुन्छ के। तर फोन गर्यो, ओहो अब यो चाहिँ प्रमुख सचेतकलाई सोध्नु न, नभए सचेतकलाई सोध्नु, प्रवक्ताज्यूलाई सोध्नु, के हुन्छ के हुन्छ बिग्रिन्छ कि फेरि भन्ने टाइपले चाहिँ त्यस्तो गर्नुहुन्छ। त्यसो चाहिँ त्यसो भएन भने सजिलो हुन्छ। कस्तो भन्दाखेरि थुप्रै माननीयज्यूहरू हुनुहुन्छ जसले आफै फोन गर्नुहुन्छ, अनि नगरौँ न त भन्दा नि अघि दाजुले अथवा दिदीले दाइले फोन गरिहाले, यिनकै बाइट राखिदिनु पऱ्यो के गर्नु भने जस्तो हुन्छ, एक लाइन राखिन्छ। त्यसरी पनि गर्न सकिन्छ कि नत्र त एकैचोटि तपाईँको क्षमतालाई चिनेर त्यस्तो चाहिँ नहुन पनि सक्छ होइन। सो अलिकति कुराहरू दिँदाखेरि अध्ययन गर्ने र बाइट हुन लायकको तपाईँले दिएको इन्फर्मेसन चाहिँ कोट गर्न लायकको कुराहरू चाहिँ बोल्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्छ। तर धेरै कुराहरू चाहिँ यो मनन गर्नुपर्छ, हाम्रो तर्फबाट पनि थुप्रै कमी कमजोरीहरू छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म एकैछिन योभन्दा अघिल्लो संसदमा रहेका केही महिला सांसदहरूको भनाइ विषय पनि यहाँहरूलाई जोड्न चाहन्छु। सबभन्दा पहिले म सांसद रेखा शर्माको अनुभव तपाईँहरूलाई सुनाउँछु। उहाँ अघिल्लो संसदमा पनि हुनुहुन्थ्यो, यो संसदमा पनि हुनुहुन्छ र उहाँले सञ्चार माध्यमसँगको अनुभव, सञ्चार माध्यमसँग जोडिँदाको विषय, उहाँले उठाएका विषय, नागरिकसँग जोडिने कस्तो अनुभव हासिल गर्नुभएको रहेछ त्यो सुनौ। त्यस पछाडि म बाँकी सांसदहरूको भनाइ पनि सुन्छु।
मैले कस्तो ठान्छु भने त्यही कुरा कुनै व्यक्तिले बोल्दा हाइलाइट हुन्छ, त्यही कुरा कुनै व्यक्तिले बोल्दा हुँदैन, त्यो किन हैन? त्यस्तो त हामीले भोगेका छौँ। र मैले एउटा अनुभव कस्तो गरेको छु भने दुई खालले, मैले यसलाई दुई खालले हेर्छु। मिडियामा पहुँच कस्तो छ र कसरी हुनसक्छ भन्ने कुरामा मैले मन्त्री पनि भएँ होइन। अब त्यसरी हेर्दाखेरिमा त्यति बेला मलाई चाहिँ मिडियाको पहुँचमा जान समस्या खासै परेन हैन, मिडियाको पहुँचमा जान पाएन, मलाई पत्रकार साथीहरूले त्यति गर्नु भएन। यस्तो गुनासो म इन्डिभिजुअल्ली कम्तीमा होइन, व्यक्तिगत रूपमा म त्यस्तो आरोप लाउने ठाउँमा छैन। आउँदा आउँदै प्रमुख सचेतक, आउँदा आउँदै मन्त्री भएको त होइन। सुरुवातमा आउँदाखेरिमा सांसद मात्रै हुँदाखेरिमा अब एउटा रिलेसन, चिनजान, छलफल त्यो कुराको पनि आवश्यकता पर्ने भयो र स्वयं पत्रकारहरूलाई पनि मेरो पर्फर्मेन्स कस्तो, मैले कस्तो भूमिका निर्वाह गर्छु, मेरो क्षमता के हो, मैले कस्तो रिलेसन गर्छु भन्ने कुरा पनि उहाँहरूले पनि मलाई बुझ्न पर्ने होला, मैले पनि बुझ्न पर्ने होला, त्यो कुरा हुने भयो। पुरुषको तुलनामा महिलाहरूको पहुँच मिडियामा धेरै कम छ। त्यो आफ्ना कतिपय कुरा आफ्नो आन्तरिक कारणले छ भने कतिपय कुरा हाम्रो सोसाइटीमा हाम्रो जे हाम्रो सोच दृष्टिकोण जे छ हेर्ने दृष्टिकोण त्यो कारणले पनि छ भन्ने मलाई लाग्छ।
त्यसै गरी म अर्को महिला सांसद लक्ष्मी परियारको अनुभव पनि यहाँहरूलाई सुनाउन चाहन्छु।
पहिले पहिले हामीलाई लाग्थ्यो पुरुषहरू मात्रै सञ्चार माध्यममा छाउने, महिलाहरूलाई चाहिँ सञ्चार माध्यमले नखोज्ने भन्ने मलाई लाग्थ्यो। अझै पनि पुरुषहरू नै नेतृत्व गर्ने ठाउँमा हुन्छन्। नेतृत्व भनेको पुरुष नै हो, हैन, नेता भनेको पुरुष नै हो भन्ने खालको मनस्थिति हरेक ठाउँमा छ, एवं सञ्चारमा मात्रै होइन। त्यसले पनि यो अहिलेको चाहिँ महिलाहरू चाहिँ सञ्चार माध्यममा पहुँच नपुग्नुको कारण त्यो जस्तो मलाई लाग्छ। अझै महिलाहरूलाई नेताको रूपमा चाहिँ नमान्नु एउटा ठुलो जडको रूपमा मैले देखेको जस्तो लाग्छ।
यो अनुभव सुने पछाडि फेरि अर्को मान्य सांसदज्यूको कुरा सुन्न चाहन्छु। हामी यहाँहरूलाई छोटोमा यहाँहरूका अनुभव, यहाँहरूका अपेक्षा र सञ्चार माध्यमसँग तपाईँहरू जोडिन नसकेको अथवा सञ्चार माध्यमले तपाईँहरूलाई प्राथमिकता नदिन सक्नको कारण के होला त्यो पनि सँगसँगै आइदियो भने यो छलफल अझ भोलि समाधान गर्ने गरी पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो कुरा पनि यहाँबाट मैले अपेक्षा गर्छु।
सबैलाई नमस्कार। म सीता कुमारी राणा, घर चाहिँ मेरो दैलेख हो। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, अहिले चाहिँ म एमपी। नेपाल एफएमलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने दुईटा क्षेत्रका मान्छे यहाँ छौँ, एउटा चाहिँ मिडियाकर्मी हुनुहुन्छ भने एउटा चाहिँ हामी एमपी यहाँ छौँ। अलिकता हामीलाई हिजोको बोलाइले गर्दाखेरि अहिले चाहिँ अलिकता हामीलाई त्यो अनुशासन भन्ने कि अथवा चाहिँ त्यसमा चाहिँ हामीलाई त्यो उसमा ल्याउनलाई अलिकता हामीलाई गाह्रो भएकै हो, त्यो भएको छ। तर पनि के हो भने त्यो हिसाबले चाहिँ महिलाहरू बोलेको छैन भन्ने चाहिँ छैन है। फेरि के हो भने आफ्नो विषयवस्तु
सुन्ने समयमा यहाँहरू बोल्नुभयो भने त्यो विषयप्रतिको सजगताले थप तपाईँहरूलाई नै थिच्छ, के बोल्ने के नबोल्ने, नबिग्रिने हो कि भन्ने त्यस्तो हुन्छ।
शून्य समयमा विषय त्यस्तो कहिलेकाहीँ लाग्छ, तर पनि हामी सजग छौँ। हामी यो नेतृत्वमा आउँदै गर्दा आज यो आम यो जुन चाहिँ मिडिया छ, यो मिडियाले पनि हामीलाई यो नेतृत्वमा लिएर आएको छ र सजग पनि गराएको छ र कुन विषयमा चाहिँ हामी चाहिँ त्यो प्रस्तुत हुनुपर्छ भन्ने कुरामा पनि मिडियाले हामीलाई चाहिँ त्यो किसिमकोमा चाहिँ त्यो लाइनमा चाहिँ हामीलाई लिएर आएको छ। तर पनि कतिपय कुराहरू कस्तो हुन्छन् भने हामीले बोल्दै गर्दाको अवस्थामा चाहिँ मिडियाहरूले पनि त्यसलाई त्यो हेडलाइन जुन छ नि राम्रै बोल्दाखेरि पनि गलत अर्थमा चाहिँ ल्याइदिँदाको कारणले गर्दाखेरि पनि जुन मिडियामा चाहिँ उहाँहरूले कुरा नराख्नु भएको हो कि त मैले अहिले यो चाहिँ जुन यो चाहिँ हाम्रो यो अन्तर्संवादमा नै अहिले मैले चाहिँ आफूले त्यो सोचेको कुराहरू भयो होइन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म अब एकजना मान्य सांसदज्यूको मात्रै कुरा लिन्छु, त्यसपछि म बाँकी रहेको सञ्चारकर्मी साथीहरूसँग पनि जोड्ने प्रयास गर्नेछु। मैले देखिरहेको छु एसिड आक्रमणबाट तपाईँ पीडित पनि हुनुभयो, अहिले सङ्घीय संसदमा हुनुहुन्छ। तपाईँको अनुभव चाहिँ के छ? हिजो सञ्चार माध्यमसँग पनि तपाईँ जोडिनुभयो, अहिले तपाईँ सञ्चार माध्यमसँग अर्को हिसाबले जोडिनु पर्नेछ, जोडिरहनु भएको छ। तपाईँको केही अनुभव पनि छ यो विषयको, त्यो अनुभव पनि यहाँबाट सुन्ने अपेक्षा गरेँ मैले।
सम्पूर्णमा नमस्कार। म बिन्दवासिनी कंसकार, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्य। आज तपाईँहरूले राख्नुभएको यो कार्यक्रम एकदमै राम्रो लागेको छ मलाई। विगत 10 वर्षदेखि मैले मिडियासँग अन्तर्वार्ता दिने हैन, आफ्नो कुराहरू राख्ने गरिरहेको छु। गएको पछिल्लो 10 वर्षमा दिएको मेरो अन्तर्वार्ता हैन, उहाँहरूले लिनुभएको एउटा पीडितको रूपमा लिनुभयो हैन। र पछिल्लो 3 महिना जब म एमपी बने, त्यो एमपी बनिसकेपछि लिएको अन्तर्वार्तामा मैले धेरै फरक पाएँ क्या। त्यही कुरा मैले पहिला भन्दाखेरि पोजिटिभ हुन्थ्यो र आज मैले आफ्नो स्टोरी त्यही ठाउँमा भन्दाखेरि नेगेटिभली कसरी उहाँहरूले लिन सक्नुहुन्छ। मैले आफूले भोगेको कुरा मैले भन्छु है। मलाई कसैले तेजाब आक्रमण गर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँ पीडित हुनुभयो भनेर भन्नुभयो होइन। पछिल्लो टाइममा मलाई आक्रमण गरिसकेपछि चाहिँ मलाई तेजाब आक्रमण भयो, यो भयो, यसरी भयो, यो व्यक्तिले गर्यो भन्दाखेरि उहाँहरूले नेगेटिभली अलिकति क्वेसन गर्नुभयो, नेगेटिभली बुझिरहनु भएको छ कि।
अनि संसदमा जुन कुरा तपाईँले उठाउनुभयो त्यो कुराले नीति बनोस्, राज्यलाई अलिकति जिम्मेवार बनाओस् भन्ने ढङ्गले बोलेको विषय तपाईँ मिडिया मार्फत आओस् भन्ने चाहनुहुन्थ्यो, तर आएन।
हजुर
त्यस्तो केही छ?
आएन। संसदमा उठाएको कतिपय कुरा त मिडियाले एक दुईचोटि कभर त गरेकै छ होइन। मैले बोल्न पाएको भनेको अहिलेसम्म लगभग 4 चोटि भयो बोल्न पाएको मैले संसदमा जिरो आवरमा मैले बोलेको। 2 चोटि मात्र मिडियाले मैले बोलेको कुरा कभर गरेको छ। र जति पनि मान्यज्यूहरू, महिला मान्यज्यूहरू हुनुहुन्छ संसदमा होइन, उहाँहरूले बोलेको कुरा पनि मैले हेर्छु कुनै पनि मिडियाले कभर गरिदिरहेको हुँदैन। उहाँहरू सबैले आफ्नो आफ्नो फेसबुकमा राख्नुहुन्छ।
तपाईँले आफै पनि अथवा संसदभित्र प्रवेश गरिसके पछाडि त्यस्तो केही अनुभव गर्नुभएको छ जो महिला सांसदले प्राथमिकता पाएनन्, त्यही कुरा पुरुष सांसदले प्राथमिकता पाए?
मैले फेस गरेको कुरा के छ भने एकजना महिला मान्यज्यूले बोलिरहनु भएको थियो, त्यहाँनिर पत्रकारहरू हुनुहुन्थ्यो। त्यो पत्रकारहरू भइराख्दाखेरि उहाँले बोलिराख्दाखेरि एकजना पुरुष मान्यज्यूहरू निस्किनु भयो। अगाडि बस्नु भएको दुई तिनजना पत्रकारहरू चाहिँ त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूले छोडेर जान त मिलेन। पछाडिका पत्रकारहरू जति हुनुहुन्थ्यो पुरुष मान्यज्यूहरू निस्किसकेपछि सिधै उतापट्टि ट्रान्सफर हुनुभयो कि महिला मान्यज्यूको कुरा नटुङ्गिँदै उता गइसक्नुभयो।
कुरो नटुङ्गिँदै उता जानुभयो।
अब तपाईँहरूले कसरी भन्नुहुन्छ कि उहाँहरूले छड्के गरेर वा बोल्न नचाहिकन उहाँहरूले त्यो बाइकआउट गर्नुभयो भनेर त बोल्न त सकिँदैन नि, होइन? त्यो त मिडियाको गल्ती त्यहाँनिर पनि देखिन्छ नि।
म फेरि पत्रकार साथीहरूतिरै जोडिन चाहेँ। अब हामी पत्रकार साथीहरूको केही कुरा सुनिसके पछाडि यो कार्यक्रमलाई अन्त्यतिर लैजाने प्रयत्न पनि गर्दैछौँ। अघि हामीले जति छलफल गऱ्यौँ केही विषय आइसकेका छन्। अब केही विषय अलिकति महिला सांसदहरूलाई सुझावको रूपमा र अलिकति उहाँहरूले संसदभित्र बाहिर राख्ने प्रस्तुतिलाई सञ्चार माध्यमले जोड्न सक्ने विषय वस्तुका हिसाबले अनुभव पनि र सुझाव पनि, त्यो दुईटै दृष्टिकोणले यहाँहरूको भनाइ आओस् भन्ने मेरो अपेक्षा छ।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ गीता चिमोरिया हो। म विगत 13 वर्षदेखि मिडियामा छु र बिचमा मैले केही वर्ष संसदमा रहेर पनि काम गर्ने अवसर पाएँ। महिला भएकै कारण महिला सांसदहरूले पनि फरकपन भोग्नु भएको छ, तपाईँहरूले सुनाइसक्नु भएको छ। तपाईँहरूले अब संसदमा बोल्ने विषयहरू एक त तपाईँहरूले कमै बोल्ने पाउनुहुन्छ, तपाईँहरूले अघि नै भनिसक्नु भयो थोरै नै बोल्ने पाउनुहुन्छ। अध्ययन गर्दाखेरि अलिकति विश्वासिलो खालका समाचारहरू अध्ययन गर्ने। अर्को भनेको चाहिँ तपाईँहरूले आफ्नो सम्बन्धलाई अलिकति विस्तार गर्नुपर्ने पनि देखिन्छ कि जस्तो यो वर्ष त मलाई थाहा भएन, म बिचमा 2 वर्ष संसदमा थिएँ। संसदले सांसदहरूको क्षमता अभिवृद्धिको लागि भनेर कम्प्युटर सिकाउने सम्मको बजेट छुट्याएको छ कि, तर त्यो युज भएको छैन, फ्रिज भएर गएको छ बजेट। तपाईँहरूले आफ्नो लागि, आफ्नो क्षमता विकासको लागि के के विषयहरू आवश्यक संसद सचिवालयसँग छलफल गर्नुहोस्।
यो सञ्चार माध्यम फरक बाटोमा हिँडेका हुन् कि अथवा सञ्चार माध्यमले जुन प्राथमिकता दिनु पर्थ्यो त्यो नदिनका निम्ति बिकाउ कन्टेन्टमा पो सञ्चार माध्यम गएका हुन् कि, तपाईँलाई के लाग्छ?
पहिलाको तुलनामा मिडियाहरू क्लिक बेटमा गएकै हो, त्यो तपाईँहरूले पनि महसुस गर्नु भएको छ र हामीले पनि भोगिरहेछौँ। कन्टेन्ट के छ भन्दा पनि के चाहिँ लेख्यो भने बढी सेयर हुन्छ, कस्तो हेडलाइन भयो भने चाहिँ बढी सेयर हुन्छ भन्नेमा मिडियाहरू गएका छन्, जसलाई सुधार्ने जिम्मेवारी पनि तपाईँहरूसँग छ कि। कहिलेकाहीँ सांसदहरूले सम्पादकहरूलाई छलफल गर्न बोलाउनुहोस् न, एउटा यस्तै कार्यक्रम राख्नुहोस्। तपाईँको मिडियाले चाहिँ एउटा रिसर्च पेपरै प्रस्तुत गरे पनि भयो, तपाईँको मिडियाले चाहिँ यस्तो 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 खालको हेडलाइन राख्यो, यो जेन्युन विषय उठाएन, महिलाले उठाएको विषय चाहिँ लेखेन भनेर सम्पादकहरूसँग पनि छलफल गर्नुभयो भने उहाँहरूलाई पनि त अलिकति हुन्छ नि त त्यो अलिकति चेन्ज गर्नको लागि।
म जीवन भण्डारी, म नेपाली रेडियो नेटवर्कमा काम गर्छु र म पनि लगभग 15-17 वर्षदेखि संसदीय पत्रकारिता रिपोर्टिङमा क्रियाशील छु। अहिले खास गरेर महिला सामान्यहरूले उठाउनु भएको विषयले एकदमै मलाई टची पनि बनायो। हामीले अनुभव पनि गरिरहेको, तर तपाईँहरूले भने जस्तो खालको हो कि होइन जस्तो लाग्थ्यो। कतिपय हामीलाई चाहिँ रिपोर्टिङको सिलसिलामा के लाग्छ भने सकेसम्म समावेशी गरेर महिला के अरे पुरुषका मात्रै बाइटहरू, पुरुषका मात्रै कोटहरू चाहिँ गर्न नपरे हुन्थ्यो। कहीँ न कहीँ महिलाहरूलाई चाहिँ समेट्न पाए हुन्थ्यो। महिला मात्रै नभएर अरू विभिन्न जात, समुदाय, भौगोलिकता सबै हिसाबले समेट्न पाए हुन्थ्यो। इन्टरभ्यू गर्दाखेरिमा पनि अब चारजनाको इन्टरभ्यू गऱ्यो भने एक दिन चाहिँ महिलाको विभिन्न क्षेत्र कम्तीमा के भन्ने चाहिँ हाम्रो पनि प्रायोरिटी एकदमै हुन्छ। तर त्यो कुरामा चाहिँ व्यवहारिक कठिनाइ चाहिँ छ भन्ने कुरा चाहिँ हामीले यथार्थ चाहिँ हो।
तपाईँको त्यस्तो केही अनुभव छ जीवनजी, जो तपाईँले संसदीय रिपोर्टिङ गर्दा कुनै महिला सांसदहरू एकदम धेरै सञ्चार माध्यमसँग जोडिएको, जोडिन फरक प्रयत्न गरेको अथवा कुनै महिला सांसदहरू जोडिनै नसकेको, त्यस्तो तपाईँको रिपोर्टिङको अनुभव चाहिँ केही छ?
मेरो अनुभवमा चाहिँ यस्तै यस्तै अनुभव अध्ययन गर्दाखेरिमा चाहिँ अघिल्लो संसदमा सबैभन्दा धेरै महिला सांसदमा सक्रिय भनेको चाहिँ डाक्टर डिला सङ्ग्रौला पन्त, उहाँ सक्रिय हुनुहुन्थ्यो। उहाँले मलाई लाग्छ कुनै पनि महिना, कुनै पनि बेला, कुनै हप्ता चाहिँ उहाँले नबोलेको, कुनै चाहिँ कहीँ संशोधन नहालेको, कहीँ के एकदम हुन्छ नि त्यहाँ जे जे गर्न पर्ने हुन्छ हरेक अप्सनलाई चाहिँ उहाँले गर्नुहुन्थ्यो। अनि आर्ट यही बारेमा चाहिँ कसरी हो त उहाँको यस्तो गर्नु, मैले उहाँकै बारेमा मैले अध्ययन गरेँ, मैले कसरी भयो त भनेर मैले सोधेँ पनि के उहाँले के गर्नुहुने रहेछ भने सबभन्दा पहिला चाहिँ मुख्य के अरे प्रमुख सचेतकले टाइम दिनुहुन्न बोल्न तपाईँहरूलाई। सबभन्दा पहिला उहाँले किच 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 गरेर हैरान पारेपछि त्यसपछि उहाँले टाइम दिनुहुन्छ। मलाई महिला भएर नदिने यताउता भन्न के के भन्न मिल्छ। त्यति बेला बालकृष्ण खाँड उहाँको प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले भन्ने बिहानै फोन गर्ने, साँझै फोन गर्ने, मैले यो विषय उठाउनु पर्ने छ, मैले उठाउने कुरा चाहिँ अरूले उठाएर हुँदैन, यो मैले उठाउँदा राम्रो हुन्छ भन्ने के भन्ने, त्यसरी त्यो आफ्नो स्पेस आफूले लिने हो एउटा कुरा। त्यसपछि तयारी गर्ने, यो विषयमा मैले गर्छु भने चाहिँ गएर चाहिँ अधिकांश सांसदहरूको हामीले देख्छौँ त्यहाँ गएर माइक पाइसक्यो, त्यसपछि के बोल्ने भनेर त्यसपछि यता उता लटरपटर गरिरहेको हुन्छ। उहाँले चाहिँ पहिल्यै प्रिपेयर गरेर यो विषय बोल्छु भनेर एउटा मान्छे आफूले टाइप गर्न जान्नुहुन्न, उहाँले एकजना मान्छे भाइलाई रिक्वेस्ट गरेर अलिअलि 2-4 सय 2-4 हजार दिनुभयो पनि होला, के गर्नु होला, पैसा दिएर अनि ठ्याक्क यो विषय भएन भाइ फोनमा टिपाएर, सँगै छ भने सँगैको त होइन भने फोनमा टिपाएर यो विषय चाहिँ मलाई टिपेर चाहिँ टाइप गरेर पठाइदिनुहोस् भनेर मोबाइलमा पठाउने हो, कम्प्युटरमा पठाउने हो कि के गरेर अनि गर्नुहुन्थ्यो। र त्यसपछि चाहिँ उहाँले गएर बोल्नुहुन्थ्यो, प्रिन्ट गरेर लेखेर पढेर बोल्नुहुन्थ्यो। भनेको यसमा चाहिँ तपाईँहरूको हाम्रो आफ्नो तयारी एकदमै महत्त्वपूर्ण कुरा हो। पहिला चाहिँ टाइम लिनु पऱ्यो, दोस्रो कुरा चाहिँ के बोल्ने भन्ने कुराको चाहिँ तयारी गर्नु पऱ्यो। अनि उहाँले चाहिँ बोल्नुभन्दा अगाडि नै त्यो सबै तयार भइसक्यो, सबै मैले आज यो बोल्दैछु, म बोल्ने बित्तिकै यो सबैलाई पठाइदिनु भनेर अनि उहाँ टाइप भएर रेडी हुन्थ्यो। अनि उसले न्युज पनि एउटा उहाँले के बोल्नुहुन्छ उहाँको आफ्नो भाषण जस्तो हुन्थ्यो, अर्को चाहिँ उहाँ के बोल्नुभयो भनेर उसले समाचार पनि बनाइदिन्थ्यो त्यहीँ, भाइ यसो बनाइदिनु भनेर रिक्वेस्ट गर्ने के गर्ने यताउता गरिसकेपछि गरिदिन्छ नि त त्यहाँको लागि हुन्छ। अनि उसले टक्क समाचार बनाएर समाचारको फर्मेटमा उसले इमेल सर सबैलाई इमेल उत्तिखेर गयो, बोल्न भ्याएको छैन, इमेल गइसक्यो सबै कहाँ। त्यसपछि वारवार त बाहिर निस्किँदाखेरि उहाँको फोटोसहित समाचार अनलाइनहरूमा रेडियोतिर पत्रिका त जताततै आइसकेका हुन्थ्यो। भनेको त्यसमा त तपाईँहरूको आफ्नो पनि तयारी चाहिँ तपाईँहरू त गर्नुभएको छैन। तपाईँहरूलाई चाहिँ मैले प्रश्न गर्छु, मलाई लाग्छ धेरै मान्छेले त्यो गर्नुभएको छैन, थाहा पनि छैन। भनेको यसरी गर्दै जाने कुरा। अनि अर्को कुरा इन्टरभ्यू गर्ने बोल्ने कुरामा कतिपय इन्टरभ्यूहरू बोलाउँदा एक दुईचोटि बोलाउँदाखेरि सजिलोसँग गयो भने अर्कोचोटि पनि बोलाउनु मन लाग्छ, सजिलो लाग्छ। एकचोटि बोलाउँदा गनगन गरेर के गरेर जागर गरेन, बोल्न खोजेको कुरा तयारी गरेको छैन, के बोल्ने हो भन्ने कुरा चाहिँ प्रिपेयर छैन, उल्टै हामीले सिकाइदिनुपर्छ अन्तर्वार्ता लिने मान्छेले भने अर्कोचोटि बोलाउँदैन र हेर्ने मान्छेले पनि हेर्दैन।
अब चाहिँ उहाँहरूले आज उठाएको कुरामा तपाईँहरूले अलि बढी चासो राख्नुहुन्छ।
जान्छ, त्यो त राखिन्छ अवश्य।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज हामीले महिला सांसद र सञ्चारको भूमिका, समन्वय, सहकार्य र महिलाले उठाएका मुद्दा सञ्चार
हुनेछ।
प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता छलफलका लागि हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौँ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टिम सहित दिनेश परियार र म सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।